यो पश्चिम नेपालको सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला महाकाली पारी रहेको दोधारा चाँदनी नगरपालिका स्थित वडा नम्बर 2 हो। 10वटा वडाहरू मिलेर बनेको दोधारा चाँदनी नगरपालिकाकै पाँचौं ठूलो वडा हो वडा नम्बर 2। यस वडाको जम्मा क्षेत्रफल 4.08 वर्ग किलोमिटर रहेको छ, जसमा 1.25 वर्ग किलोमिटर क्षेत्रफल सामुदायिक मध्यवर्ती वनले ओगटेका छन् भने अन्य क्षेत्रफल आवासीय क्षेत्र, खेतीयोग्य जमिन, नदी नाला, खोल्सा लगायतले ओगटेका छन्। विभिन्न जातजातिको बसोबास रहेको यस ओडाका अधिकांश स्थानीयहरू कृषि, अन्य व्यवसाय र पेसामा संलग्न रहेका छन्। यस ओडाको जम्मा जनसङ्ख्याको कुरा गर्ने हो भने 5750 रहेको छ, जसमा महिलाको सङ्ख्या 2850 र पुरुषको सङ्ख्या 2900 रहेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात नगरपालिका र वडामा स्थानीय जनप्रतिनिधिहरूको सक्रियताले मानवीय आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायत विकास निर्माणका कार्यहरूले गति लिन थालेका छन्। जनप्रतिनिधिहरूकै सक्रियतामा नै शिक्षा क्षेत्रमा उल्लेख्य सुधार, स्वास्थ्य क्षेत्रमा सबैको पहुँच तथा सेवा प्रदान र सडकहरूको स्तरोन्नति समेत भएको छ। वडाको आन्तरिक तथा बाह्य विकासको लागि जनप्रतिनिधिहरू लगायत सरकारवालाहरूले उल्लेख्य काम गरेका छन्। यस वडामा पर्यटकीय रूपमा रहेका क्षेत्रहरू सामुदायिक वन, पिकनिक स्पोट, ताल, पार्क लगायतका थुप्रै क्षेत्रहरू रहेका छन्। दोधारा चाँदनी नगरपालिकाका वडा नम्बर 1, 3 र 4 सँग जोडिएको यो वडा भौगोलिक रूपमा निकै सुन्दर, प्राकृतिक सम्पदा र विभिन्न सांस्कृतिक वेशभूषाले भरिपूर्ण रहेको छ। नदी नाला र सामुदायिक वनजङ्गलले भरिपूर्ण यो वडा पूर्वमा हिमालय उपभोक्ता वन र पश्चिममा जोगबुडा नदीसँग जोडिएको छ। जोगबुडा नदीले गर्ने प्रत्येक वर्षको कटानका कारण दुःख दिने गरेकाले जोगबुडा नदीमा दिगो तटबन्ध निर्माण गरिएको छ। धार्मिक तथा सांस्कृतिक विविधता रहेको यस वडामा विभिन्न मठ मन्दिर र सन्त निरङ्कारी भवन लगायतका थुप्रै धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। दोधारा चाँदनी नगरपालिकाका कमलसा मध्यवर्ती सामुदायिक वन र मायापुरी मध्यवर्ती सामुदायिक वन यसै वडामा पर्ने गरेका छन्। उपभोक्ताहरूलाई यसबाट घाँस, दाउरा, स्याउला लगायत अन्य प्रत्यक्ष र अप्रत्यक्ष फाइदा पुगेको छ। शैक्षिक विकासमा समेत अगाडि नै रहेको यस वडामा 2 सामुदायिक र 3 निजी गरेर 5वटा विद्यालयहरू रहेका छन्। शिक्षा आम नागरिकको जीवनको ज्योति हो भन्ने ध्येयका साथ वडाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयहरूलाई निरन्तर सहयोग र अनुगमन समेत गर्दै आएको छ। विशाल खेल मैदानको रूपमा रहेको चाँदनी खेल मैदान दोधारा चाँदनी नगरपालिकाकै सबैभन्दा व्यवस्थित खेल मैदान हो। नगरपालिकाका खेलाडीहरूलाई खेलमा अग्रसर गराउन र खेललाई सहज रूपमा अगाडि बढाउनका निमित्त कबड हल समेत निर्माण गरिएको छ। व्यवस्थित रूपमा खेल क्षेत्रलाई सञ्चालन गर्न सके अझै खेलप्रेमीहरूलाई निकै सहज हुने देखिएको छ। यस वडा नम्बर 2 का युवाहरू खेलकुदमा समेत निकै अब्बल देखिएका छन्। ओडाले समेत खेलप्रेमी र खेलाडीहरूको विकास उत्थानका लागि विभिन्न खेलकुदका कार्यक्रम समेत गर्दै आएको छ। ओडाका खेलाडीहरूले विभिन्न स्तरका खेलकुदमा सहभागिता जनाउँदै उपाधि समेत जित्न सफल भएका छन्। ओडाका ओडावासीहरूलाई स्वरोजगार बनाउने उद्देश्यले दोधारा चाँदनी नगरपालिका सङ्घको साझेदारीमा विभिन्न सिपमूलक तालिमहरू समेत सञ्चालन गरेको छ। ओडालाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ विभिन्न समयमा कृषकहरूलाई सिँचाइ बोर समेत वितरण गरिएको छ। युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउन र व्यावसायिक कृषि पेसामा संलग्न गराउनका निमित्त विभिन्न व्यावसायिक कृषि तालिमहरू समेत आयोजना गर्ने गरिएको छ, जसको फलस्वरूप युवाहरूले बाख्रा पालन, कुखुरा पालन र व्यावसायिक खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्।
दोधारा चाँदनी नगरपालिकाकै सम्पन्न भौतिक संरचना रहेको ओडाको रूपमा यस ओडालाई मान्न सकिन्छ। जनप्रतिनिधिहरूको कार्यशैली र बजेट कार्यान्वयनप्रति स्थानीयहरू सन्तुष्ट रहेका छन्। विकास र परिवर्तनमा अगाडि बढ्दै जनअपेक्षा अनुसार काम गरिरहेको दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 2लाई हार्दिक शुभेच्छासहित शुभकामना।